नमस्कार, तपाईहरुलाई स्वागत छ हरि सर युट्युब च्यानलमा। हजुरहरू यस च्यानलमा नयाँ हुनुहुन्छ भने लाइक, कमेन्ट, सब्स्क्राइब गर्न नभुल्नुहोला। अब भने लागौँ आजको टपिक्सतर्फ।
फेसबुक एकाउन्टलाई कसरी ह्याक हुनबाट जोगाउन सकिन्छ भन्ने कुराहरू लिएर चाहिँ आजको भिडियो स्टार्ट गर्न चाहन्छु। आजको भिडियो टपिक्स पनि त्यही अन्तर्गत रहेको छ। आफ्नो फेसबुक एकाउन्टलाई सुरक्षित गर्नको लागि विभिन्न सेटिङहरू मिलाउनु पर्ने हुन्छ। त्यसको लागि सबैभन्दा पहिला आफ्नो फेसबुकको प्रोफाइलमा जानुपर्छ। फेसबुक ओपन गर्नुहोस् र यहाँ माथि दिएको थ्री डटमा क्लिक गर्नुहोस्। त्यसपछि यहाँ तल स्क्रोल डाउन गर्नुहोस्। सेटिङ एन्ड प्राइभेसी भनेको छ, यहाँनिर दिएको छ सेटिङ। सेटिङमा गइसकेपछि प्राइभेसी चेकअप भनेको छ। प्राइभेसी चेकअपमा चाहिँ हामी क्लिक गर्छौँ। अब प्राइभेसी चेकअपमा क्लिक गरिसकेपछि यहाँनिर who can see what you share भनेको छ, यहाँनिर चाहिँ टच गरिदिउँ। यहाँनिर टच गर्ने बित्तिकै प्रोफाइल इन्फर्मेसन विभिन्न कुराहरू यहाँ दिएको छ, पोस्ट एन्ड स्टोरेज, ब्लकिङ विभिन्न कुराहरू दिएको छ। त्यस्तै गरी यहाँनिर कन्टिन्यू दिएको छ। सुरुमा हामी प्रोफाइल इन्फर्मेसनमा क्लिक गर्छौँ। कन्टिन्यूमा क्लिक गर्छौँ। यहाँनिर चाहिँ मेरो फोन नम्बर दिएको छ। यो फोन नम्बरलाई चाहिँ पब्लिकमा छ। म यसलाई के गर्न चाहन्छु, ओन्ली मी गर्न चाहन्छु। त्यस्तै गरी बर्थडे दिएको छ, यहाँ बर्थडेलाई पनि म पब्लिकमा छ, यसलाई ओन्ली मी गरिदिन्छु। त्यस्तै गरी यसलाई पनि म ओन्ली मी गरिदिन्छु। त्यस्तै गरी होम टाउनलाई पनि म ओन्ली मी गरिदिन्छु। स्क्रोल डाउन गर्दै जाउँ। रिलेसनसिप, यसलाई पनि म ओन्ली मी गरिदिन्छु। त्यस्तै गरी यहाँ विभिन्न कुराहरू दिएको छ, यी सबैलाई चाहिँ म ओन्ली मी गरिदिन्छु। वर्क ओन्ली मी गरिदिएको छु। त्यस्तै गरी विभिन्न कुराहरू आफूले चाहेको कुराहरू चाहिँ ओन्ली मी गर्ने हो। कुन कुन कुरा चाहिँ अरूले थाहा नपाओस् भन्ने कुराहरू चाहिँ सबै ओन्ली मी गर्दै जाने। यति गरिसकेपछि नेक्स्ट गरिदिने। अब यहाँनिर चाहिँ भनेको छ डिफल्ट अडियन्स, यसलाई चाहिँ पब्लिक गरिएको छ, यसलाई पनि फ्रेन्ड्समा मात्रै लगाइदिउँ। यति गरिसकेपछि डन गर्ने। स्टोरेजहरू चाहिँ control who can see your storage, storage are visible for 24 hour on Facebook and Messenger भनेको छ। यसलाई अब तपाईँले कस्टम गर्नु सक्नुहुन्छ, पब्लिक गर्नु सक्नुहुन्छ, फ्रेन्ड गर्नु पनि सक्नुहुन्छ। यसलाई चाहिँ मैले केही गरिनँ, तपाईँले नै यस्तै राख्न सक्नुहुन्छ। त्यस्तै गरी यहाँनिर नेक्स्टमा टच गर्ने। सी your block list भनेको छ। तपाईँले चाहिँ कसैलाई ब्लक गर्नुभएको छ भने चाहिँ ब्लक गरेको व्यक्तिहरूको चाहिँ यहाँनिर डिटेल्स दिन्छ। यहाँनिर धेरैवटा चाहिँ ब्लक गरिएको नम्बरहरू छन्, आइडीहरू छ, ब्लक गरेका चाहिँ आइडीहरू हुन्। अनि यसलाई चाहिँ अनब्लक मैले गरेन, यसलाई चाहिँ मैले नेक्स्ट गरिदिएँ। नेक्स्ट गर्ने बित्तिकै यहाँनिर के दिएको छ, you're all set भनेको छ, रिभ्यू एनदर टपिक पनि भनेको छ। यहाँनिर चाहिँ मैले टच गरेँ। त्यसपछि मैले सेकेन्ड नम्बरमा गएँ, how to keep your account secure भनेको छ, यसमा मैले टच गरेँ। Your password is okay, login alert are on, turn on two factor authorization भनेको छ। यहाँनिर चाहिँ मैले रिभ्यूमा टच गर्छु।
मैले यहाँनिर स्किप गर्छु किनभने म यसलाई चाहिँ चेन्ज गर्न चाहन्न अहिले नै। Turn on all, your password is okay, login alert are on, turn on two factor authorization भनेको छ। यहाँ रिभ्यूमा हेर्छु। अब मैले यहाँनिर हेर्छु, यहाँ आएर कन्टिन्यू गरिदिन्छु। You are in control of who can send you friend request भनेको छ। यहाँनिर चाहिँ एभ्री वान, अब कसले कसले चाहिँ तपाईँलाई फ्रेन्ड रिक्वेस्ट चाहिँ पठाउन सक्छ भन्ने कुरा दिएको छ। यहाँनिर चाहिँ एभ्री वानमा छ, जसले पनि यहाँ तपाईँलाई चाहिँ फ्रेन्ड रिक्वेस्ट पठाउन सक्छ भनेको छ। तपाईँले फ्रेन्ड अफ फ्रेन्ड पनि गर्न सक्नुहुन्छ भने मैले चाहिँ एभ्री वानमा राखिदिएको छु, एभ्री वान। तपाईँले यसलाई फ्रेन्डको फ्रेन्डमा पनि लान सक्नुहुन्छ। अब यहाँ कसले चाहिँ तपाईँलाई चाहिँ फ्रेन्ड रिक्वेस्ट पठाएका छन् भनेर तपाईँले यहाँ हेर्न पनि सक्नुहुन्छ र यसलाई डिलिट पनि गर्न सक्नुहुन्छ। त्यसै गरी यसलाई चाहिँ नेक्स्ट गरिदिउँ। यहाँनिर हेर्न सक्नुहुन्छ people with your phone number भनेको छ। यसलाई चाहिँ मैले एडिट गर्न चाहेँ। यो फोन नम्बर चाहिँ कसले थाहा पाओस् भन्ने कुराहरू हो यो। मैले चाहिँ यहाँनिर possible connection, friend of friend, friends, no one भनेको छु। मैले चाहिँ यसलाई नो वानमै लगाइदिन्छु। त्यस्तै गरी people with your email address भनेको छ, यसलाई पनि म नो वान गरिदिन्छु। यसलाई नेक्स्ट गरिदिन्छु, अझै नेक्स्ट गरिदिउँ। Friend request, phone number and email, search engine सबै चाहिँ ठिक छ भन्ने कुरा जान चाहिँ you're all set भनेको छ। रिभ्यू एनदर टपिक्स, अब यहाँ चाहिँ रिभ्यू एनदर टपिक्समा चाहिँ जाउँ। अब चौथो नम्बरमा रहेको छ यो डाटा सेटिङ अन फेसबुक भनेको छ। यहाँनिर चाहिँ जाउँ, यहाँनिर गएर कन्टिन्यूमा लगाइदिउँ। अब मेरो फेसबुक एकाउन्ट चाहिँ कुन कुनमा लगइन भएको छ भन्ने कुरा चाहिँ यहाँ देखाइरहेको छ। टिकटकलाई टिकटक, हाम्रो पात्रो टिकटक, अनि वानकाई, स्टार रेल, भिमेट, यी कुराहरूमा चाहिँ मेरो फेसबुक चाहिँ एड भएको छ भनेर चाहिँ यहाँ देखाएको छ। मैले यहाँ भएका केही आइडीहरू चाहिँ म रिमुभ गर्न चाहन्छु, किनभने यी चिजहरू चाहिँ मैले यसलाई यहाँबाट चाहिँ हटाउन चाहन्छु, किनभने मैले यो अटोमेटिक भइरहेको छ यो। यसलाई चाहिँ मैले रिमुभ यसरी गर्न चाहन्छु, किनभने यो चाहिँ मेरो आइडी चाहिँ अटोमेटिक त्यहाँ लगइन भएर बसिदिएको छ। त्यसलाई मैले इन्स्टल गर्दाखेरि अटोमेटिक त्यस्तो भइदिएको हो। यसलाई म नेक्स्ट गर्छु। लोकेसन सर्भिस भनेको छ, you are in control of who see your location on Facebook products, you can turn off location service any time in your device setting भनेको छ। लोकेसन सर्भिस चाहिँ मैले यसलाई अफ गरिदिएको छु, किनभने तपाईँ कहाँ हुनुहुन्छ, के गर्दै हुनुहुन्छ भन्ने कुराहरू चाहिँ यो अन राख्यो भने चाहिँ तपाईँ कुन ठाउँमा हुनुहुन्छ भन्ने कुराहरू चाहिँ देखाउँछ। त्यसैले यसलाई मैले अफ गरिदिएँ। अब यसलाई नेक्स्ट गरिदिउँ। नेक्स्ट गर्ने बित्तिकै यहाँनिर चाहिँ एप्स एन्ड वेबसाइट, लोकेसन सबै ठिक छ भन्ने कुराहरू देखाइरहेको छ यहाँ ब्लु टिकमा। त्यस्तै गरी रिभ्यू अनदर टपिक्स भनेको चाहिँ यसमा टच गर्छु। यसमा टच गर्ने बित्तिकै your ad performance on Facebook भनेको चाहिँ यहाँनिर टच गरिदिउँ। यहाँ टच गरिदिएपछि यहाँनिर कन्टिन्यू गरिदिउँ। यहाँ कन्टिन्यू गर्ने बित्तिकै यहाँ देख्न सकिन्छ नेक्स्ट। यसमा एकचोटि फेरि नेक्स्ट गरिदिउँ। यहाँ चाहिँ रिलेसनसिप स्ट्याटस भनेको छ, म्यारिडमा छ मेरो। त्यस्तै गरी इम्प्लोयर यहाँ एन्ड यस, त्यस्तै गरी जब टाइटल अनै छ मेरो।
यसलाई तपाईहरुले अन अथवा अफै गर्न सक्नुहुन्छ। फेरि एकचोटि नेक्स्ट गरिदिउँ। यहाँनिर चाहिँ तपाईहरुले देख्न सक्नुहुन्छ who can see your social interaction alongside ads भनेको छ, ओन्ली मी भनेर चाहिँ यहाँनिर मैले ओन्ली मी राखिदिएको छु। त्यस्तै गरी यसलाई नेक्स्ट गरौँ। नेक्स्ट गर्ने बित्तिकै learn about ads, performance information, social interaction सबै ठिक दिएको छ। रिभ्यू एनदर टपिक्स भनेको छ, यहाँ चाहिँ टच गर्छु म। यति कुराहरूमा चाहिँ हामीले विशेष ख्याल गऱ्यौँ भने फेसबुक ह्याक हुनबाट जोगाउन सकिन्छ।
आजको भिडियो कस्तो लाग्यो? लाइक, कमेन्ट, सब्सक्राइब गर्न नभुल्नुहोला। भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद।